नमस्ते सबैजनालाई, ओसो नमन। आज स्वामी आनन्द अरुणज्यूको सन्त दर्शन बुकबाट 12औं पाठ, जनसङ्ख्या विस्फोट एक दार्शनिक चिन्तन, पेज नम्बर 45मा छ। जनसङ्ख्या विस्फोट एक दार्शनिक चिन्तन। 10 लाख वर्षअघि पृथ्वीमा डायनोसरको राज थियो, जसको एक प्रजाति माउसुली मात्र अब बाँकी छ। वैज्ञानिकहरू भन्छन्, उनीहरूको अन्त्य अन्य कुनै कारणले नभई प्रकृतिले बढ्दो सङ्ख्या धान्न नसकी भएको हो। आज आफूलाई चेतनशील भन्ने मनुष्य पनि यसै दिशामा उन्मुख छ। जनसङ्ख्या वृद्धिका तथ्याङ्कहरू अत्यास लाग्ने खालका छन्। विश्वको जनसङ्ख्या 1 अर्बबाट 2 अरब पुग्न 123 वर्ष लाग्यो। त्यसपछि प्रत्येक 1 अर्ब जनसङ्ख्या वृद्धि हुन क्रमशः 33 वर्ष, 14 वर्ष, 13 वर्ष र 11 वर्ष लागेर हाल 2015मा यो 7.3 अरब पुग्यो। प्रत्येक दिन पृथ्वीको जनसङ्ख्या सरदर 2,35,616का दरले बढिरहेको छ। यो वृद्धि खास गरी एसिया र अफ्रिकाका अति विपन्न राष्ट्रमा भइरहेको छ। एक अमेरिकी महिलाले औसत 1.9, जापानीले 1.5 र नेपालीले 4.5 बच्चा जन्माउँछे। यो तथ्याङ्कले विकसित राष्ट्रहरूमा जनसङ्ख्या घटिरहेको देखिएको छ। सिङ्गापुर, जापान, फ्रान्स, अमेरिका तथा युरोपका अनेक देशहरूमा जनसङ्ख्या घट्दो छ। विडम्बना के छ भने विपन्न र गरिब मुलुकहरूमा पनि जो गरिबीको रेखामुनि बाँच्छन् उनीहरूकै परिवारको जनसङ्ख्या आकाशिदो छ। गरिब मुलुकका आधा जनसङ्ख्या फोहोर पानी पिउन, जहाँ पाए त्यहीँ शौच गर्न, सिटामोल र जीवनजल जस्ता सामान्य औषधि नपाई मर्न र 10% विकलाङ्ग बच्चा जन्माउन विवश छ। बढ्दो जनसङ्ख्याको चापले जुन गतिले पर्यावरण विनाश भइरहेको छ, त्यसले प्रति वर्ष 1000 प्रकारका जीवजन्तु सधैँका लागि पृथ्वीमा लोप भइरहेका छन्। जुन गतिले वृक्षहरू काटिएका छन् त्यो नरोकिने हो भने 2022 सम्ममा पुरै पृथ्वी मरुभूमिमा परिणत हुनेछ। संसारका अधिकांश ठूला सहरहरूको वायुमण्डल खतरनाक सीमाभन्दा बढी विषाक्त भइसकेको छ। जनसङ्ख्या वृद्धिका सामाजिक, आर्थिक, धार्मिक, मनोवैज्ञानिक र राजनीतिक कारणहरू छन्। यी कारणहरूको सम्यक विश्लेषण र निराकरण भएन भने गरिब राष्ट्रहरूको स्थिति अझै दुःखदायी हुँदै जानेछ। सामाजिक र आर्थिक कारण सम्पन्न व्यक्तिको क्रय शक्तिले मनोरञ्जनका अनेक साधनहरू उपलब्ध गराउन सक्छ। गरिब व्यक्तिका लागि निशुल्क र सुलभ मनोरञ्जनको साधन यौन मात्र हो। सम्पन्न देशका महिलाहरू आफ्नो सौन्दर्यबोध र स्वतन्त्रताको असीमित उपभोगका लागि पनि बच्चा जन्माउन हट्टपट्ट मान्दैनन्, जबकि गरिब देशका महिलाहरू पुरुषको यौन यन्त्र बनी वर्षेनी बच्चा जन्माउन बाध्य छन्। गरिबका लागि जीवनका न्यूनतम आवश्यकता दाउरा, पानी, घाँस पात र खेतीका लागि पनि परिवारमा दरिद्र सन्तानहरू थप्दै जाने बाध्यता छ। सम्पन्नका लागि यो काम यन्त्र तथा प्रविधिले गर्दछ। त्यसकारण गरिबले परिवार नियोजनबाट असुविधा बाहेक कुनै आर्थिक लाभ देख्दैन। धार्मिक र मनोवैज्ञानिक कारण निसन्तान महिलालाई हरेक धर्मले सधैँ हेयको दृष्टिले हेरेको छ। आआफ्नो धर्म मान्नेको सङ्ख्या बढिरहोस् भन्ने सबै धर्माधिकारीहरू चाहन्छन्। अधिकांश व्यक्ति आफ्नै वीर्यबाट जन्मेको सन्तानले उसको सम्पत्ति उपभोग गरोस् भन्ने चाहन्छन्। हिन्दू समाजमा पुत्रले पिण्डदान नगरी मृतकले मुक्ति नपाउने विश्वास 21औं शताब्दीमा पनि अक्षुण्ण नै छ। मुसलमानहरूले अनेक पत्नीहरू राख्ने आफ्नो धार्मिक अधिकार नै ठान्छन् र काफिरहरूलाई सङ्ख्यामा उछिन्न अहोरात्र जुटेका छन्। इसाईहरू परिवार नियोजनका साधनहरूको व्यापक विरोध गर्छन् र जनसङ्ख्या वृद्धि रोक्न ब्रह्मचर्यको वकालत गर्छन्, जबकि ब्रह्मचर्यमा आजन्म प्रशिक्षित उनीहरूका 10% पादरीहरू समलिङ्गी र पेडोफिल भएका तथ्यहरू हालै प्रमाणित भइसकेका छन्। महात्मा गान्धी जस्ता इमान्दार व्यक्ति पनि परिवार नियोजनका साधनका प्रयोगको विरोधी थिए र ब्रह्मचर्यकै वकालत गर्थे। तर उनले जीवनको अन्त्यसम्म पनि ब्रह्मचर्य उपलब्ध नभएको, स्वप्नदोष हुने र कामवासनाले दुःख दिने कुरा स्वीकार गरेका छन्। सबै धर्मगुरुहरू परिवार नियोजनका साधनहरूका विरोधी र ब्रह्मचर्यका पक्षपाती हुन्। उनीहरूको भनाइ छ कि यी साधनले व्यभिचार बढाउँछन्। तिनैमध्ये अधिकांश भने स्वयं ब्रह्मचारी होइनन् र ब्रह्मचर्य सामान्य मनुष्यको लागि कति कठिन छ त्यो बिर्सिन्छन्। ओशो बाहेक कुनै पनि धार्मिक गुरुले परिवार नियोजनको पक्षमा वकालत गरेको भेटिँदैन। राजनीतिक कारण सबै राजनीतिक नेताहरूको आफ्नै क्षेत्रीय र जातीय भोट बैंक हुन्छ। कुनै पनि नेताले त्यो घटाउन चाहँदैन। परिवार नियोजन अत्यावश्यक भए पनि कर्णप्रिय नारा पक्कै होइन। राजनीतिज्ञहरू ड्रिम मर्चेन्ट हुन्। उनीहरू मिठो र सस्तो नारामै जनतालाई फकाउन कुशल हुन्छन्। उनीहरूलाई यस्तो अत्यावश्यक तर अप्रियकर विषयसँग कुनै लेनदेन हुँदैन। त्यसैकारण परिवार नियोजन जस्तो संवेदनशील विषय आजसम्म कुनै पनि दलको पुच्छरको एजेन्डासम्म पनि बन्न सकेको छैन। विज्ञान र चिकित्सा शास्त्रको सहायताले मृत्युदर धेरै घटेको छ। औसत आयु हरेक वर्ष बढ्दै गएको छ र सोही अनुपातमा जन्मदर पनि नघटाउनु ठूलो मूर्खता हुन्छ। त्यसकारण परिवार नियोजन आजको अनिवार्य आवश्यकता हो। विगतका सबै प्रचलित मान्यताहरूबाट मुक्त भई परिवार नियोजन जस्तो संवेदनशील विषयलाई पूर्ण वैज्ञानिक दृष्टिले हेर्नु आवश्यक छ। परिवार नियोजनलाई सफल पार्न गरिब देशमा यसलाई अनिवार्य गर्नुपर्छ। ऐच्छिक छोड्नुहुन्न। चीन र सिङ्गापुरले परिवार नियोजनलाई अनिवार्य गरी उचित प्रतिफलको उदाहरण देखाएका छन्। अनिवार्य नगर्दा सम्पन्न र संवेदनशीलहरूले सानो परिवार बनाउँछन् र गरिब निमुखाले परिवार बढाउँछन्। यसले असन्तुलन र अशान्ति पैदा हुन्छ। जनसङ्ख्या नियन्त्रणको एक दीर्घकालीन योजना हुनुपर्छ। कुनै गाउँ, सहर, जिल्ला र राष्ट्रले कति सङ्ख्यात्मक सम्मलाई मानवीय स्तरको वातावरणीय तथा भौतिक सुविधाहरू जुटाउन सक्छ, त्यति सङ्ख्या नै त्यस क्षेत्रका लागि कानुनले सीमित गरिनुपर्छ। बच्चा जन्माउने स्वतन्त्रता सबैलाई दिनु हुँदैन। इच्छुक व्यक्तिहरूले आफू भौतिक, मानसिक, आर्थिक तथा भावनात्मक रूपले सक्षम भएको प्रमाणित गरी अनुमति लिनुपर्ने व्यवस्था हुनु पक्कै वाञ्छनीय हुन्छ। नयाँ जन्म परिवारको व्यक्तिगत घटना मात्र नभई समाजलाई दूरगामी असर पार्ने कुरा हो। यसै दिशामा भर्खरै विकसित जेनेटिक इन्जिनियरिङमा भइरहेको नस्ल सुधारका खोजहरूको पनि साहसपूर्वक उपयोग हुनुपर्छ। नस्ल सुधारकै क्रममा हामीले विकसित वीर्यको उपयोग गरी गाई, भेडा, घोडा, कुखुराहरूको विकसित प्रजाति बनाइरहेका छौँ। सोही विज्ञानलाई उपभोग गरी स्वस्थ, हृष्टपुष्ट, सुन्दर, वैज्ञानिक र आध्यात्मिक रूपले दक्ष जनशक्ति विकास किन नगर्ने? अहिलेसम्मको प्रजनन प्रक्रिया दम्पतिले काम सुख भोग्दा अचेत दुर्घटनाको रूपमा हुने गरेको छ। जेनेटिक इन्जिनियरिङको उपयोग गरी हामी चाहेको बेला चाहेको जस्तो सन्तति सचेतन रूपमा जन्माउन सक्छौँ र यस प्रकार काम प्रजननको भय र पीडाबाट मुक्त भई एक चरम आनन्दको अनुभूति बन्न सक्छ। झट्ट सुन्दा यो अलि अप्ठ्यारो लागे पनि विज्ञान यही दिशातिर उन्मुख छ। विज्ञानको सहयोग लिएरै हामी आफ्नो समस्या समाधान गर्न सक्छौँ। साहस जुटायौँ भने हामी यो विद्याको उपयोग गरी अनेक Bhanubhakta, Narayan Gopal, Einstein, Dostoevsky, Maradona, Charlie Chaplin र ऐश्वर्या राय जस्ता प्रतिभा पैदा गर्न सक्छौँ। विद्वतजनले यस विषयमा पूर्वाग्रहबाट मुक्त भई सोच्नुपर्छ। धन्यवाद सुनिदिनु भएकोमा हजुरहरूलाई र यहीबाट केही न केही ज्ञान हजुरले पाउनुभयो भन्ने म आशा राखेको छु। धन्यवाद।